नमस्कार साथीहरू, आज फेरि पनि एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। आजको भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको कार्ड प्रिन्ट भएर आएको छ कि छैन भनेर कसरी पत्ता लगाउने भन्ने विषयमा यो भिडियो लिएर आएको छु। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको फर्म भरिसक्नुभयो, तपाईले नजिकको जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो बायोमेट्रिक पनि गराइसक्नुभयो, तर तपाईले अहिलेसम्म कार्ड पाइसक्नु भएको छैन भने त्यो कार्ड तपाईको आएको छ कि छैन भनेर पत्ता लगाउनको लागि के प्रक्रिया छ, त्यो बारेमा आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु। पहिलो तरिका भनेको यदि तपाईको कार्ड प्रिन्ट भएर आइसकेको छ भने तपाईको मोबाइलमा अटोमेटिक मेसेज आउँछ। तपाईको मोबाइलमा यस्तो मेसेज आउँछ कि तपाईले आफ्नो बायोमेट्रिक जहाँबाट गराउनु भएको छ त्यो अफिसमा तपाईको कार्ड आइसकेको छ भनेर। अर्को तरिका चाहिँ तपाईको कार्ड आएको छ कि छैन भनेर तपाईले नेटबाट आफै पनि चेक गर्न सक्नुहुन्छ। अब तपाईको नेसनल आइडी कार्ड आइसकेको छ कि छैन भनेर पत्ता लगाउन लागि एउटा वेबसाइट खोल्नुपर्छ। त्यो वेबसाइट मार्फत तपाईले आफै पनि चेक गर्न सक्नुहुन्छ। अब यो चेक गर्ने प्रक्रिया के छ त्यो बुझाउन लागि म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु। साथीहरु, सबभन्दा पहिले तपाईले तपाईको एनआइडी कार्ड आएको छ कि छैन पत्ता लगाउन लागि सबभन्दा पहिले साइट खोल्नुहोला, citizenportal.donidcr.gov.np। यो साइट खोलेर इन्टर गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। तपाईको नेसनल आइडी कार्ड आएको छ कि छैन भनेर चेक गर्नको लागि यहाँ चाहिँ "Check your NID card status from requested number" यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ सोधिरहेको छ रिक्वेस्टेड नम्बर। तपाईँको राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक गरिसकेपछि तपाईँले त्यहाँबाट एउटा पेपर पाउनुहुनेछ र त्यो पेपरमा तपाईँको रिक्वेस्ट नम्बर लेखेको हुन्छ। त्यो नम्बर चाहिँ 16 डिजिटको हुन्छ र त्यो 16 अङ्कको रिक्वेस्ट नम्बर यहाँ पुट गर्नुहोला। मैले यहाँ चाहिँ आफ्नो नम्बर लेखिसकेको छु र युट्युबको पोलिसीले गर्दा मैले यो नम्बर चाहिँ हाइड गरेको छु र नम्बर हालिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोला। र साथीहरू, यहाँ चाहिँ मेरो डिटेल आइसकेको छ। मेरो नम्बर यहाँ सो गर्दैछ जुन कि मैले हाइड गरेको छु। अनि यहाँ लेखिरहेको छ, "Your NID card has been printed. Please collect your card from enrolled district administration office." भनाइको अर्थ तपाईँको कार्ड यहाँ चाहिँ आइसकेको छ र तपाईँले आफ्नो बायोमेट्रिक जुन अफिसबाट गर्नुभएको छ त्यहाँ गएर आफ्नो कार्ड रिसिभ गर्न सक्नुहुन्छ। र तपाईँको कार्ड नआएको भए यस्तो मेसेज आउँथेन। यसरी साथीहरू, तपाईँले आफ्नो एनआइडी कार्ड आएको छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले यो भिडियो चाहिँ पक्कै पनि बुझ्नुभयो होला। मलाई लाग्छ साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर अब तपाईँको नेसनल आइडी कार्ड आयो कि आएन भनेर तपाईँ आफै पनि अब पत्ता लगाउन सक्नुहुन्छ। कुनै कारणवश तपाईँले राष्ट्रिय परिचय पत्रको फर्म भर्दाखेरि आफ्नो मोबाइल नम्बर हराइसक्नु भएको छ वा तपाईँले आफ्नो मोबाइलमा मेसेज पाउनु भएको छैन भने तपाईँ अब मैले बताएको प्रक्रिया अनुसार तपाईँले आफै पनि आफ्नो कार्डको स्टेटस पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, यो भिडियो तपाईँहरूको लागि कतिसम्म लाभकारी रहेको छ त्यसको बारेमा कमेन्ट गरेर बताउनुहोला र भिडियो सम्बन्धी केही नबुझेको कुरा छ वा भिडियोमा केही कमी कमजोरी छ भने कृपया तल मलाई कमेन्ट गरेर बताउनुहोला, म त्यसमा सुधार गर्नेछु। साथै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गरिदिनुहोला र बेल आइकनलाई अन गरिदिनुहोला। धन्यवाद।